यो रुगाखोकी लागेको बेला सेवन गरिने कप्टस डी नामको औषधि हो। सुमी फर्मास्युटिकलले नवलपुरको कारखानाबाट उत्पादन गरेको यो औषधिको बोतलमा लेखिएको मूल्य, अवधि लगायत प्रश्न देख्न सकिन्छ। यही स्थानमा मूल्य र उत्पादन मिति मात्रै च्यातेर औषधिको रिलेबलिङ गरिएको छ, जुन अवैध मात्र नभएर जनस्वास्थ्यमाथिको गम्भीर खेलवाड समेत हो। नेपाली कंग्रेसबाट समानुपातिक सांसद बनेका स्वर्गीय कर्मा घलेको कम्पनी हो सुमी फर्मास्युटिकल। कुनै बेला तत्कालीन एमाले सरकारबाट भानुभक्त जोशी स्वास्थ्य मन्त्री बन्दा 1 करोड बराबरको सेनिटाइजर दिएको भन्दै ठूलो चर्चा बनेको थियो। घलेको निधन भए पनि यो कम्पनीले औषधि उत्पादन र बिक्री भने गरिरहेको छ। यसरी दिवंगत पूर्व सांसदको कम्पनीले औषधिको अवैध रिलेबलिङ गरेको विषय झट्ट सुन्दा अपत्यारिलो लागे पनि वास्तविकता भने यही हो। उसो त औषधिको रिलेबलिङ गर्ने विषय भने सर्वसाधारणले उजागर गरिदिएका हुन्। औषधि खरिद गरेपछि भेटिएको रिलेबलिङले नै सुमीको गैरकानुनी धन्दा सार्वजनिक भएको हो।
लेबलिङ चाहिँ यो भित्रको चाहिँ मेटेर हैन, अर्को चाहिँ तपाईको अर्को बाहिरबाट अर्को टाँसेर लेबलिङ डबल डबल गरेर यसरी लगाएको कारणले गर्दा यसको चाहिँ जुन औषधिको हुनुपर्ने गुणस्तरहीन मेरो विचारमा त्यो लागेको कारणले गर्दाखेरि चाहिँ म चाहिँ हजुर कार्यालयसम्म चाहिँ आएर सम्बन्धित निकायमा गएर चाहिँ यसको चाहिँ छानबिन हुनुपर्यो भन्ने हिसाबले।
विवेकले खरिद गरेको औषधि शंकास्पद लागेपछि उत्पन्न स्थितिले रिलेबलिङ गर्ने गैरकानुनी कर्मको पर्दाफाश भएको हो। यसरी उनी औषधि खरिद गरेको मेडिकलमा पुगेपछि मेडिकल सञ्चालकले यसमा आफू जिम्मेवार नहुने जवाफ दिँदै औषधि उत्पादनकर्ता कम्पनी समक्ष दोषारोपण गरे। यसरी औषधिको रिलेबलिङ र जनस्वास्थ्यमाथिको खेलवाडबारे काठमाडौँ महानगरपालिकाको स्वास्थ्य विभागमा न्यूज 24 टेलिभिजनले नै खबर गरेपछि महानगरले सुमी फर्मास्युटिकलको कार्यालयमा पुगेर औषधि कम्पनीको दर्ता, नवीकरणको कागज, औषधिको बिक्री वितरण भएको परिमाण, औषधि विभागबाट उक्त औषधिको मूल्य समायोजन गर्ने कागजात र हालसम्म बजारमा बिक्री वितरण भएका औषधि फिर्ता गरेको विवरणसहित 3 दिनभित्र महानगरको कार्यालयमा उपस्थित हुन निर्देशन पनि दिएको छ।
3 दिनभित्र सम्पूर्ण उहाँहरूको कम्पनीको कागजातहरू र उहाँहरूले जुन यो KFD 37 ब्याचको औषधि जति प्रोडक्सन भएको थियो त्यसको सम्पूर्ण डिटेल्स र सँगसँगै उहाँहरूले मार्केटबाट रिकल गर्नको लागि पनि लेटर इस्यु गरिसक्नु भएको रहेछ, कति रिकल भयो भनेर त्यसको सम्पूर्ण विवरण लिएर हामीमा 3 दिनभित्र आउनु भनेर स्वास्थ्य विभागमा उहाँहरूलाई हामीले एउटा सहमतिका साथ पत्र प्रदान गरिसकेका छौँ।
यसरी महानगरले कदम चाले पनि यसको गुणस्तर जाँचदेखि अन्य विषयमा समेत अनुसन्धान हुनेछ। तर म्याद गुज्रिए पनि रिलेबलिङ गर्दै सर्वसाधारणको स्वास्थ्यमा गम्भीर खेलवाड गर्नु अक्षम्य अपराध सरह नै हो। म्याद गुज्रिएका औषधि सेवनबाट मानव स्वास्थ्यमा पर्ने असर भने गम्भीर हुन सक्ने विज्ञको भनाइ छ।
तर कन्सन्ट्रेसन पुगेन भने त त्यो औषधिले ब्याक्टेरिया सबै मार्न सकेन भने त केही न केही ब्याक्टेरिया बाँचिराख्यो भने असर कम हुँदै जाने भयो नि। सो औषधि चाहिँ हामीले एक्सपायर औषधि नखानु पऱ्यो, खाएको खण्डमा चाहिँ कम असर गर्छ र कहिले साइड इफेक्ट पनि गर्न सक्छ भन्ने कुरा भयो।
के छ कानुनमा व्यवस्था? औषधि ऐन 2035 संशोधन 2079 को दफा 30 ले म्याद गुज्रिएको औषधि बिक्री वितरण गर्न नहुने व्यवस्था गरेको छ। दफा 30 विपरीतको काम गरेमा कानुनले विभिन्न कारबाहीको व्यवस्था गरेको छ, जसमा जन्म कैददेखि 5 वर्ष कैद र 50,000 सम्म कारबाहीको व्यवस्था छ। यसरी सुमीले बिक्री गरेको म्याद गुज्रिएको औषधिले प्रयोगकर्ताको स्वास्थ्यमा क्षति पुगेको विवरण फेला नपरे पनि म्याद गुज्रिएको औषधि बजारमा भेटिएको र बिक्री वितरण गरेको आधारमा मात्रै पनि कम्पनीका सञ्चालकलाई 5 वर्ष कैद र 50,000 जरिवाना हुन सक्ने व्यवस्था छ। उसो त यसमा यति मात्रै कानुन आकर्षित भने हुने छैन। सार्वजनिक स्वास्थ्यदेखि औषधिको गुणस्तर कायम गर्न नसकेको विषयमा समेत कारबाही हुन सक्ने स्थिति छ, जसमा महानगरपालिकाले परीक्षण गर्ने प्रयोगशालाको रिपोर्टले समेत धेरै कुरा बताउनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।